सुरुमा मासु डल्लै हुन्छ, होइन? त्यसलाई उसिन्ने, उसिने यसरी काट्ने। उसिन्दाखेरि पनि त्यति उसिन्ने होइन, बेसारले उसिन्ने।
बेसार यहाँ त बेसार हालेको छैन।
उनीहरूले चाहिँ अब जानेन होला, अलिअलि हालेको छ। यो भएन, अब टक्कसँग प्रोसेस अघिको यो।
के त यसो
प्रोसेस के हो? अघिकै हो।
बिर्सेँ त, ए यहाँ रहेछ कि पछाडि। अलिकति देखेन नि त, देखेन नि त ब्रो, देखेन।
राइट, पुरा कुट्ने जस्तै बनाएको यार, म त बनाएको जस्तो फिल हुन्छ यार मलाई।
उतापट्टि उतापट्टि हात आयो।
अनि यति त
हो ल भयो।
यो भने होइन है,
के त किचाउँछु।
किचनको
यति मात्र, यति मात्र, अदुवा यति मात्र खिचौँ।
अदुवा त्यहाँ होला नि त,
ओ यहाँ थियो नि, ए यहाँ थियो।
खिचाउँ त, खिचाउँ। तिमीलाई त मिठो बनाइदिन्छु नि त।
कतिवटा खिचाउँ, कति खिचाउँ? यति भए पुग्छ, यति भए पुग्छ।
त्यो सबै खिचाउँ।
सबै भने यो सबै यो यति हेर्नु त,
त्यो होइन भनेको
यो पनि हो, लसुन पनि हो, यो पनि हो।
लसुन खिचाउने
खिचाउनु चाहिँ सक्छ सक्दैन।
कस्तै सक्दैन भन्छ।
होइन, यो चिप्लेर क्या।
ए एउटा एउटा खिचाउँ।
त्यही मात्र भयो।
अब यो तेल यति हालिसकेपछि दर्शकबिनहरू, मिस्टर सेफ केशरमान राईले मेरी प्रिय बुढीको लागि, श्रीमतीको लागि चाहिँ नि सुँगुरको मासु बनाएर खुवाउँदैछु। तसर्थ यहाँहरूले पनि सिक्नुहोस् आफ्नो बुढीलाई कसरी बनाएर खुवाउने। यसरी पनि बनाएर खुवाउन सकिन्छ, प्रेम प्रकट गर्न सकिन्छ भन्ने कुरा सिक्नुहोस्। हेर क्या लास्ट रेकर्ड छ है क्या हो?
अनि के त
ए रेकर्ड पो छ। अनि यहाँ आएर तिमी रेकर्ड गर्ने होइन?
त्यही भएर म त्यहाँ छोडिदिएको। अनि
ए बढी नै बोलेछु क्या हो यहाँ? बढी नै बोलेछु क्या होइन? तर म माया त्यस्तै गर्दैन होइन, त्यसमा नो डाउट।
युट्युबमा लाइभ भएको भए के गर्थ्यो होला नि त्यो मान्छेले?
होइन, अनि के हो रियल कुरा गर्दा के भयो त होइन?
मान्छेहरूले जल्ने होला नि फेरि।
अब म त तिमीलाई यस्तो माया गर्ने तिमीले खाइदेऊ। यो तिमीले भोलि बेलुका पनि खान्छ होला है।
यो नलाग्ने बेला भएछ नि। यो हातले फेरि उ गरिराख्दा हुन्छ।
यो चाहिँ गाउँले तरिकाले बनाएको भनेको मान्छे है। हातै कति उसिनेको छ त्यो बनाउनु पर्छ।
यतातिर उसिनेको तपाईँ कहाँ गएर उसिनेको? तपाईँ कहाँ गएर उसिनेको?
मेरो चर्चमा गएको मैले त।
चर्चमै पुग्नुभयो अलि?
अनि तिमीलाई खुवाउनु पऱ्यो भनेर नि त। तर अर्को जुन त्यो कान भएको हुन्छ नि, हो त्यो जति मासुले चाहिँ यहाँ चाहिँ मिठो हुँदैन, किन थाहा छ? त्यो पातलो छ, डढिहाल्छ क्या। त्यो चलाइराख्नु पर्छ,
है
चलाइराख्नुपर्छ क्या।
डढेको पातलो छ भनेर।
हो,
यो
काट न।
सबै मिसाइदियो।
मिसाएको होइन हौ, यो काट्नलाई अलिकति स्पेस बनाएको।
त्यो प्याज चाहिँ अलिकति छुटाउनु पर्छ है।
यहाँ यो स्पेस मात्रै बनाएको काट्नलाई। तपाईँलाई किन भनेको कि थाहा छ? पानी सुकाएर राख्नुपर्छ है भनेर। कस्तो किन यस्तो भएको?
त्यस्तो त कहिले भएको छैन आजसम्म।
बिहान त के भन्दै हुनुहुन्थ्यो, 1000 रुपियाँ हालेको के अरे के पो भएछ भन्दै थियो, लिक भएको भने के अरे यतिकै छोडिदियो भने कि के भने भन्दै कराउँदै हुनुहुन्थ्यो।
कसले छोड्दैछ?
अङ्कलले बिहान के भन्दै हुनुहुन्थ्यो, झ्यापको माथि उठ्नु परेन।
कसलाई?
के छ सबै
उहाँले भन्ने को कुरा हो?
कस्तो
त्यसमा चाहिँ खाँदै मलाई त आउँदैन त।
यो नकाट्ने र काँचो काट्ने होला, काँचो नकाट्ने र। किन पानी नै दिनु भएन त? पानी दिनु भएन। यो इटन दिनु लाने भन्नु भएन, नलाने, यो इटन लाने नलाने। यत्रोमा कति पाँचजनालाई चिया बनाउँछ भने यत्रोमा के, यत्रोमा यत्रोमा अलिक ठुलो ल्याउनु पर्छ नि।
पाँचजना पुग्दैन।
कहाँ पुग्छ त्यो सानो गिलास? यति नै दिने, यति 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 दिनु क्या, यति दिने, यति।
आज चिया भनेको
मलाई त यति मात्रै दिनुपर्छ। तपाईँ विचार गर्नु, विचार गर्नु
अब हेर यता त्यो गऱ्यो नि होइन,
अपेक्षा।
सेतै त खानु हुँदैन
के भन्नुभयो क्या तपाईँले? मलाई सिकाउनु भयो कि थर्काउनु भयो?
अनि यस्तो भन्ने के फर्काएको हुन्छ? फर्काएको त के हो?
आमा मेरो सातो नै गयो।
खोजेन भन्यो भने फर्काउँछ त। यो भने होइन, अझ साग हरियो प्याज धनियाँ भेट्नु
अँ के हाल्नु त बढ्यो?
अब यति भने होइन, रातो हुनेसम्म यस्तो हुनुपर्छ। यो ठिकै छ नि होइन, टक्क रातो
अँ अलिक ग्यास सानो गर्नु न, म सेप होइन नि फेरि। यो हरियो खोर्सानी हाल्ने भन्नुभयो, हरियो हरियो देखोस् भनेर।
अब चाहिँ यति गरे पछाडि प्याज चाहिँ बिस्तारै
लसुन चाहिँ कस्तो है? मासु नै पछि फरक फरक तरिकाले बनाउनु।
अब यसले प्याजलाई, यसले मासुलाई के गर्छ, जस्तो बनाइने खाना खाने हो स्वादको लागि चाहिँ।
म त स्वादै पत्ता लगाउन सक्दिनँ।
अब यो प्याजले के गर्छ,
के गर्छ?
अब यो मासुलाई टेस्ट अर्कै दिन्छ भनेर अब हल्का त्यसले कमला गरेर मासु होइन, हल्का कमला गरेर अलिकति बास्ना पनि सकेन।
भिडियोमा त बास्ना आएको छैन होला है।
यस्तो मिठो बास्ना आउँदै गर्दा के तपाईँ बताउन चाहन्छु यो विषयमा? दुई शब्दमा बताइदिन जनता जान्न चाहन्छ।
चाहन्छ। अस्ति नै लड्नु भएको भने यहाँ हो, घाउ भएको भने यहाँ हो, राम्रै बसेछ।
अब अहिले मैले भ्याउने बेलामा बनाइ खुवाउने, अब फेरि मैले नलाग्दा तिमीले बनाएर खुवाउने।
हस्,
के छ कि नै?
के छ, राम्रोसँग पकाउनु है।
उसिनाएर बस्छ नि त, त्यस्तो छ उता। अब चाहिँ यो सुँगुरको मासु चाहिँ अन्तिममा हाल्ने है, त्यसले सबै निकाल्नु हुँदैन कि।
अनि त्यो
लसुन त हाल्दा हुन्छ, एकछिन हाल्दा हुन्छ लसुन। जे होस् प्याज भुटिँदाखेरि लसुन नलाग्छ। अब यसले के गर्छ, छुट्टै टेस्ट दिन थाल्छ ल।
के गर्न थाल्छ अरे?
अब छुट्टै टेस्ट आउनु थालिसक्यो अब हेर है।
सुँगुरको मासु नखाने बुढो, बुढोले टेस्ट आइसक्यो त्यहाँ पकाउँदा पकाउँदै।
होइन, म त यस्तो नि त, आफ्नो घरबारीलाई खुसी पार्नका लागि मासु बनाएर बेला बेला खुवाउनुपर्छ क्या। अब यो टमाटर हालिसकेपछि लगत्तै के गर्ने, मरमसलालाई ढाक्ने।
के हो त्यो?
यो मिट मसला सुँगुरको
अलि धेरै उता नलाउनु न।
मासुमा हाल्ने चाहिँ मसला पाउँदैन फेरि, मिट मसला।
मिट मसलै हो।
अनि यसलाई चाहिँ
सुँगुर नभन्नु, पोर्क भन्नु न।
होइन, यो त एकदम राम्रो सुँगुरको मासु हो नि त।
मैले गाजल मेटाइदिएँ
किन
चिलाएर,
अब हेर है।
अर्कै टेस्ट आइसक्यो। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु उहाँको माया।
उहाँको माया नबिर्सनै मनले त भनेको साह्रो गाएको छ क्या। पहिला पहिलाको मान्छेहरू आँसु बगाउने गरेर प्रार्थना गर्थे होइन,
है
अहिलेको मान्छेहरू त
नौ
टमाटर पुगेन त।
नउभ्यौँ भनेको बुढाले उभिनु उभिनु भन्छ।
ल होइन, यो पनि के भयो, रातो भयो। अब यति भइसके पछाडि चाहिँ यो पनि हालिदिने।
भएको रहेछ नि त, सेतो भएको रहेछ, लगै भएको रहेछ।
कस्तो हो यो पनि टक्कै हालिदिने। मिठो चाहिँ भयो कि भएन थाहा छैन होइन।
यो हाम्रो भानु सरहरू छ, एडमिन देवानहरू, उनीहरूसँग म्युजिक सिकेको मान्छे हो। राम्रो म्युजिकको सेन्सै छ कि
त्यो उहाँको
हो।
चेक लिएर आउनु न, त्यो
के अरे बुढो आमाको भाइ, आफ्नै है, आफ्नै भाइ हो, आफ्नै भाइ हो, फादरको आफ्नै साथी। अनि अघि तिमीले उता बस्दाखेरि भन्दै थियो मलाई छक्क परेँ। त्यो
उहाँको त्यो छोरी कति वर्षको?
छोरी 3 वर्ष।
किन बेला अनि
यहाँ म जुन बेला आएँ नि त्यो बेला 4 महिनाको थियो कि।
पानी पनि हाल्नुपर्छ। कति कति इन्ट्रेस्टिङ लाएर बनाइराख्नु भए, हेर्ने मान्छे पनि छक्क पर्छन् होला हौ। पाक्यो?
म चाहिँ पाकेको
पकाउनु पकाउन पका। खोइ कहाँ हो त्यो? लक गरेको छु कि त्यही भएर माथि आउँदैन। ल ल,
राम्रो छैन त।
राम्रो छ।
ल
भयो, पाक्यो?
एकछिन
अझै बाँकी छ?
थोरै पानी लाउने, थोरै यसको अब अक्रम बक्रम कुराहरू पाक्छ कि अब मार्दिनँ आउँछ त्यहाँ।
मार्दैन? पाक्यो? ल गाइज, अब खान सुरु गर्नु पर्यो।
अब लास्टमा यता सबै मिलाउने कि त्यहाँ सेटअप। चिज पोर्क, यो पोर्क चिकन, यो चाहिँ भेज, यो दाल अनि यो सलाद। अब के आउनु बाँकी छ?
माम
माङ्गो यहाँ राख्ने कि
किन सर चाहिँ
मुख्य होइन।
मासु बनाउन सिकाइरह। पाक्यो यो? यो पाक्यो?
अब टक्क बोल न तिमी, मुख्य वक्ता त तिमी हो नि त।
नबोले पनि हुन्छ क्या, नबोले पनि हुन्छ, पछि भोइस ओभर गर्दा नि हुन्छ कि।
He is my husband. So मासु बनाउँदैछ। He is making a delicious meat with tomato sauce. अब त्यति भएपछि अब यो हालिदिने सबै।
सबै? अनि त्यो उसको लागि नि, अर्कोको लागि
हुन्छ अहिले।
यहाँमा नि त खाएरै रहेछ नि नमटाएको बाजे।
तर यस्तो त मैले आजभोलि बनाएको नि।
कहिले बनाउनु भएको थिएन? किन मोटाएन रहेछ भनेको यसरी खाएर रहेछ नि त।
अब चाहिँ निकाल्ने।
ए लास्टमा
किन थाहा छ?
किन?
सुरुमा निकाल्दा चाहिँ पानी पुरै निकाल्दैन।
ए हामीले त पानी निकाल्नुपर्छ भनेर पो।
अहिलेको प्याज तेलले अब पानी सबै सोधिसक्यो, बुझ्यो?
ए
अनि त्यसले मासुको रस पनि जाँदैन होइन, त्यहाँ भएको सबै कुराहरू पाइन्छ होइन।
बुढोले मासु पकाएको देखेर नि म छक्क परेँ बा।
अब रातो रातो भयो नि होइन, मैले यत्रै छोपेर छोपिनँ नि। अब हेर,
छोप्नु पर्दैन है।
अब टक्कसँग अब चाहिँ यो अलिकति लाउने मिट मसला होइन, मिट मसला लाउने, अलिकति यो जिराको धुलो पनि लगाइदिने, किनकि जिरा डढाएको छैन नि त। अलिकति खानु थोरै अर्दिन, अलिकति मात्रै धेरै होइन, अलिकति हाल्ने।
नहाल्नु न।
ए अब के हुन्छ
अनि ढिला भएको बेला चाहिँ के गर्ने त? यत्रै पकाएको पकाइ गरेर बस्ने?
जति छिटो बनाए पो नि त, मासुलाई कसरी बनाउनु त?
ए यसरी पो बनाउनु रहेछ है। पाक्यो पाक्यो होइन त?
ए अब हेर यहाँ कस्तो देखियो कलर।
मिठो देखियो। मिठो देखियो।
यो कसले बनाएको रे मासु?
केशरमान राई।
अब एकछिन मसला पकाउनु फेरि, अहिले पनि निकालिहाल्ने होइन,
हो र?
मसला फेरि मजाले पाक्नु दिनुपर्छ एकछिन यसरी, न त गनाउला
भनेपछि मलाई पकाउन आउँदैन।
है। म तिमीलाई सिकाउँदैछु के, म तिमीलाई के गर्दैछु, सिकाउँदैछु।
सिकाउँदै हुनुहुन्छ।
यस्तो हुन्छ क्या, पानी नलाउने हो यो चाहिँ।
पाक्यो?
एकछिन अघि त मलाई भेज बनाउँदा कति मिनट लाग्यो? 4-5 मिनटै लाग्यो नि, त्यो पनि लागेन नि होइन। अब यो निकाल्दा फेरि सबै तेलसँग निकाल्ने होइन, यसरी निकाल्ने,
अनि त्यो तेल चाहिँ के गर्ने त?
त्यो फालिदिने, अनि सबैले यस्तै गर्ने नि।
गफ नदिनु न,
ठ्याप्पै हो।
तेलसहित निकाल्नु त्यहाँ।
तिमीलाई त छिटो बन्छ, किन थाहा छ?
किन?
उसिनिसकेको छ नि त, उसिनिसकेको छ नि त।
हँ? अँ आइया।
देखो कसरी बनाउँदैछ तिम्रो हस्बेन्डले
मेरो हस्बेन्डले राम्रो बनाउनु हुँदो रहेछ।
है। अब अब चाहिँ यो के भयो,
पाक्यो? पाक्यो। मिठो आएछ?
बास्ना हेर भयो, चाख न तिमीले जिब्रो त बाँकी हुन्छ हुँदैन भनेर क्या। यहाँ राख्ने, यसो काम सकियो होइन।
तल राख्नु न।
र मलाई कसैले खाना बनाउन यस्तो गर्छ भन्ने मलाई खासै पत्याउँदैन, किनकि मैले कहिले बनाएकै थिएन क्या। कसैले मैले यतो 3-4 वर्ष मैले कसैले बनाएर बोलाएकै छैन क्या, भएको पनि छैन।
यस्तै।
परिकारहरू छ,
मासु, ए कुखुराको मासु।
कुखुराको भएन,
अनि यो चाहिँ
सुँगुरको
पोर्क भन्नु न।
पर भनेको सबैले बुझ्दैन नि त।
फेरि बनाइदिने चाहिँ यता। अनि त
म
सानो मान्छे
बनाइहाल्छ नि, पछि भाउजू आउँदैन तिमीले बनाएर खुवाउने।
हुन्छ। भाउजूले कस्तो नमिठो होला नि फेरि मलाई।
त्यस्तो
दाल बनाउनु पर्यो। भुइँमा नराख्नु, यसमै राख्नु पर्यो।
अघि आफैले राख्न मिल्छ भन्छ, फेरि आफैले
मैले कहिले भने हौ?
अघि यहाँ राख्न पाइयो भनेको पाइयो,
मैले कहिले भन्नु तपाईँले यहाँ राख्न पाइयो भनेको? मैले त
अघि भनेको पाइयो भने राखेको मैले।
हो र, मैले त्यो सोधे जस्तो लागेन नि त। अनि तपाईँ त हड्डी नै नखाने रहेछ नि, त्यस्तो मान्छे चाहिँ किन अनि यस्तो मासु खानु पर्यो, कुखुराको मासु खानु पर्यो? त्यो हड्डी फ्याँक्ने नै होइन नि, खाने हो।
म
भएको मान्छेले त खान सक्दैन, दाँत नभएको मान्छेले कसरी खान्छ बिचरा।
आफ्नो दाँत छैन भन्दैमा अर्कोलाई दाँत छैन भन्नु त मिलेन नि त।
हेर्नु।
त्यो नि। जहिले पनि हामीले खाना बनाउँदा मासु र दाल मात्रै बनाउनु हुँदैन क्या, अलिकति भेज पनि बनाउनुपर्छ।
साग।
आलु नहाल्ने, यसो नर्मल बनाउने। अब भरे बनाउनु पर्ने है हामीले, भरे खाइन्छ।
यो चाहिँ कहिले खाइसक्ने होला यति धेरै, हेर्नु त।
लोकल हो नि फेरि त्यो बाहिरको।